एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, गाउँ सहर दुनियाँ बिउझाउने उद्देश्यका साथ गणतन्त्र नेपालको पहिलो न्युज च्यानलको रूपमा एबीसी टेलिभिजनको स्थापना भएको थियो 10 वर्ष पहिले। एबीसी न्युज टेलिभिजन 11 वर्षमा प्रवेश गरेको छ। टेलिभिजन स्थापनाको यो 10 वर्षको समयावधि राजनीतिक सङ्क्रमणकालले थलियो। राजनैतिक स्थायित्व खोज्दा खोज्दै बितेको 10 वर्षको उत्तरार्ध भने साँच्चीकै राजनैतिक स्थिरता दिएर सकिएको छ। देशमा इतिहासमा पहिलो पटक 2/3 बहुमतको शक्तिशाली सरकार बनेको छ। अब यो सरकारले दायाँ बायाँ केही नगरी देशलाई विकास र समृद्धिको पथमा हिँडाउनु पर्छ भनेर आम जनताको अपेक्षा रहेको छ। तर के सरकार आफैले दावी गरेको सुखी नेपाली समृद्ध नेपाल बनाउन सक्षम होला, या सरकार फेरि पुरानै शासकीय शैलीबाट अघि बढेर जनताको अपेक्षालाई लत्याउला? अहिले गम्भीर प्रश्न खडा भएको छ। एबीसी न्युज टेलिभिजन 10 वर्ष पुगेको अवसरमा हामीले अबको बाटो समृद्धि विषयलाई गम्भीर ढङ्गले उठाएका छौँ। टेलिभिजनले जनताको पक्षमा निरन्तर आवाज उठाउनेछ। अहिले जतासुकै समृद्धि नै समृद्धि मात्र सुनिएको छ। खासमा सम्बृद्धि के हो? जनताको अघोर अपेक्षा रहेको सम्बृद्धि प्राप्ती कसरी हुन्छ? देश वास्तवमा कसरी समृद्ध बन्न सक्छ? अनि समृद्धिका लागि आर्थिक विकास र लगानी मैत्री वातावरण तयार कसरी गर्न सकिन्छ? यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको आज हामी गर्दैछौँ अपरेसन। गत आम निर्वाचनमा जनताले नेपालका दुई ठूला कम्युनिस्ट पार्टीलाई अभूतपूर्व विजयी बनाए। पार्टी एकताको लक्ष्यसहित जनतालाई विकास र समृद्धिको पथमा लैजाने वाचा गर्दै निर्वाचनमा होमिएका ती दुई पार्टी निर्वाचनमा विजयी भए पश्चात एकीकृत पनि भए। सरकार 2/3 बन्यो। शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्धिको खुब कुरा गरिरहेका छन्। जनताले प्रधानमन्त्री ओलीलाई अहिलेसम्म पत्याएका पनि छन्। तर के प्रधानमन्त्री ओली र उनको सरकारले दावी गरे जस्तै समृद्धि छु मन्तरले प्राप्त हुन्छ? के हुन् समृद्धिका आयामहरू? समृद्धि भौतिक विकास मात्रै हो या आधारभूत जनताको खुसीसँग पनि समेटिएको छ? अनि अर्थमन्त्रीले भने जस्तो के अब नेपालमा रोजगारीका अवसर तुरुन्त प्राप्त गर्न सकिन्छ त? पहिलो रिपोर्टमा हामी खोज्दैछौँ यसैको उत्तर।
नयाँ नेपालको आर्थिक अभिभाराको रूपमा समृद्ध नेपालको निर्माणलाई लिने गरिन्छ। मुलुकमा राजनैतिक स्थिरतासँगै अर्थतन्त्र अहिले सकारात्मक दिशामा अगाडि बढिरहेको छ। यस आर्थिक वर्षमा आर्थिक वृद्धिदर 8% रहेको अनुमान गरिएको छ। पछिल्ला वर्षहरूमा यस आर्थिक वर्ष विकास र समृद्धिका लागि महत्त्वाकांक्षी योजना ल्याइएको छ, जसले गर्दा समृद्ध नेपालको निर्माणका लागि नयाँ पाइलाहरू अगाडि बढ्ने क्रममा छ। आर्थिक वृद्धिका लागि कृषि उत्पादनमा वृद्धि, ऊर्जामा लगानी, औद्योगिक विकास जस्ता कार्यक्रमबाट आर्थिक समृद्धिको बाटो अगाडि बढ्ने दिशामा छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडा अबको समृद्धि निर्यात बढाउनेदेखि आयात प्रतिस्थापन गरी बढ्दो व्यापार घाटा कम गर्नेतर्फ भएको बताउँछन्।
निर्यात बढाउने कुराहरूदेखि आयात प्रतिस्थापन गर्ने कुराहरू पनि हल हुँदै जान्छन्। अहिले हेर्नुहोस्, आजको दिनमै निर्यात हामीले बढाउने भन्दा आयात प्रतिस्थापन गरेर पनि धेरै आयात घटाउन सक्छौँ। त्यो बजेटमा भनिएको छ, सरकारको नीति कार्यक्रममा भनिएको छ। त्यो रणनीतिमा हामी क्रमशः सफल हुँदै जान्छौँ। हामीले विद्युतको मात्रै आपूर्ति हाम्रो मुलुकबाट गर्न सक्ने बित्तिकै तपाईँले हेर्नुहोला कति अर्बको विद्युत आयात हाम्रो रोकिन्छ। त्यति मात्रै होइन, पेट्रोलियमको आयात पनि रोकिन्छ। हामी विद्युतको विकल्पमा पेट्रोलियमको प्रयोग गरिरहेका छौँ नि, त्यो पनि रोकिनेवाला छ। त्यसैले हाम्रो आन्तरिक उत्पादन क्षमता बढाउनु हाम्रो कर्तव्य हुन्छ। त्यो उत्पादन क्षमता भनेको औद्योगिक होस्, ऊर्जा होस्, सबै हो, जेनेरेसनको काम त फेरि निजी क्षेत्रले गर्ने हो।
नेपालमा आर्थिक वर्ष 2033-34 सालमा गरिएको आर्थिक सर्वेक्षण बमोजिम 33% जनता गरिबीको रेखामुनि भएको तथ्याङ्क छ। तर 2046मा गरिबीको रेखामुनि पर्ने नेपाली जनता बढेर 49% पुगे।
त्यसपछि केही घटेर 2052-53मा 42%, 2060-61मा 31% र 2072-73मा 21% जनता गरिबीको रेखामुनि भएको सरकारी तथ्याङ्क देखिन्छ। अबको आर्थिक वर्षमा गरिबीको रेखामुनि कम हुने अपेक्षा गरिएको छ। अहिलेकै गतिमा आर्थिक वृद्धि दर कायम रहने र गरिबी घट्दै गएमा समृद्धिको बाटो कोशी ढुङ्गा हुने देखिन्छ। अर्थविद डाक्टर दिल्लीराज खनालले आर्थिक समृद्धिको प्रणालीगत आर्थिक वर्षको भन्दा वित्तीय परिपाटीका हिसाबले अगाडि बढेको बताउँछन्। समृद्ध नेपालकै लक्ष्य बमोजिम अघि बढे पनि सङ्घीयताको कारण केही समस्या देखा पर्नेमा शङ्का पैदा भएको खनालको बुझाइ छ।
प्रणालीगत हिसाबले, आर्थिक नीतिगत परिपाटीको हिसाबले चाहिँ एउटा उपयुक्त बाटोमा चाहिँ हामी गएका छौँ र मैले अघि भनिहालेँ लक्ष्यको हिसाबले पनि हामी अगाडि बढेका छौँ। तर पनि यति धेरै जर्जर समस्याहरू छन्, त्यसमा अझ सङ्घीयताले थप समस्याहरू जन्माएको छ। त्यसले गर्दाखेरि पनि कतिपय सरकारले अगाडि बढाएका कामहरू सोचे अनुरूप चाहिँ तिनले डेलिभर गर्न नसकेको, प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न नसकेको एउटा स्थितिले।
तर समृद्ध नेपालका लागि समस्याको समेत कमी छैन। नेपाल दिन प्रतिदिन आयातमा निर्भर भएको सबैले स्वीकार गरेको विषय हो। वैदेशिक व्यापार घाटा त्यत्तिकै छ। आर्थिक वर्ष 2071-72मा 6 खर्ब 89 अर्ब घाटा रहेको वैदेशिक व्यापार 2072-73मा 7 खर्ब 3 अर्ब पुग्यो। 2073-74मा 9 खर्ब 17 अर्ब पुगेको छ। यसरी व्यापार घाटा बढ्दै जाँदा समृद्धिको पाइलालाई असर गर्ने देखिन्छ। अर्थविद डाक्टर रघुवीर विष्टले नेपालको अर्थतन्त्र निर्यात व्यापार उत्पादनमुखी बन्ने पञ्चायती समयदेखि नै कम मूल्यका हस्तकलाका वस्तु सस्तो मूल्यमा कच्चा निर्यातले आर्थिक समृद्धि अगाडि बढ्न नसक्ने बताउँछन्।
वृद्धि दर हामीले 15 वर्षसम्म तपाईँको चाहिँ मोर देन 5% हासिल गर्न नसके छैन भने तपाईँको यो समृद्धि हासिल हुनेवाला छैन। तर त्यसको गुणात्मक के छ हेर्नुहोस्, तपाईँको चाहिँ ट्रेड डिफिसिटलाई हेर्नुहोस्, तपाईँले सोच्न सक्ने अवस्था छैन। ट्रेड डिफिसिट भने के भन्दाखेरि तपाईँको उत्पादन त छैन नि त। तपाईँले निर्यातमुखी सामानहरू हेर्नुभयो भने लो भ्यालु चाहिँ ह्यान्डिक्राफ्ट जस्तै पञ्चायत पिरियडमा जुन चिज आइडेन्टिफाई गरेको छ त्यही चिज छ।
नेपालको आर्थिक समृद्धिको तगारोको रूपमा व्यापार घाटालाई लिने गरिएको छ। देशभित्र आन्तरिक उत्पादन गर्ने, आयात प्रतिस्थापन र निर्यातमुखी उद्योग धन्दा नफस्टाएसम्म समृद्ध भाषणले मात्र पूरा हुन सक्दैन। तर अर्थमन्त्री डाक्टर युवराज खतिवडा अहिलेको सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने भन्दै सरकारले पुँजी र प्रविधिलाई अन्तर्राष्ट्रिय बजारसँग सहकार्य गरेर आत्मनिर्भर बनाउने लक्ष्य लिएको तर्क गर्छन्।
लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद निर्माण गर्ने अर्थतन्त्र भनेका छौँ। राज्य, निजी क्षेत्र र सहकारीको परिपूरक भूमिका भनेका छौँ। सबैको सहअस्तित्वको कुरा गरेका छौँ। त्यो अर्थतन्त्र हाम्रा पुँजी प्रविधि बजारको लागि हामी अन्तर्राष्ट्रिय बजारसँग कनेक्टेड हुनुपर्छ। कतिपय कुरामा हामी आत्मनिर्भर पनि रहनुपर्दछ। हाम्रा राष्ट्रिय सुरक्षाका विषयहरू हुन सक्छन्, आर्थिक सुरक्षाका विषयहरूमा कहिलेकाहीँ हामी भौगोलिक कठिनाइको कारणले पनि समस्यामा पर्न सक्छौँ। त्यसलाई पनि ध्यानमा राखेर केही कुराहरूमा हामी आत्मनिर्भर हुनुपर्दछ।
समृद्ध नेपाल खुसी नेपालीको नाराका साथ 2/3 बहुमत प्राप्त सरकारले नै आर्थिक समृद्धिको लक्ष्य पूरा गर्नेमा आम जनता भने अझै आश्वस्त भइसकेका छैनन्। तर तथ्याङ्कमा भन्दा जनताको दैनिक जीवनमै देखिने गरी आउने परिवर्तनले आर्थिक समृद्धि देखिनेछ। देश आत्मनिर्भर बन्ने दिशातर्फ अगाडि बढे मात्र दोहोरो अङ्कको आर्थिक वृद्धि दरका साथै अहिले देखिएको गरिबीको अन्त्यको साथै बढ्दो व्यापार घाटा कम गर्न सकिनेछ। ABC reporter Chhabi Sapkota, Kathmandu.
स्वाभाविक रूपमा समृद्धिका कैयौँ मापदण्ड छन्। देश समृद्ध बन्न भौतिक विकास त जरुरी छ नै, जनतालाई राज्यले म प्रति न्याय गरेको छ भन्ने आभास हुन पनि त्यत्तिकै जरुरी छ। जुन देशको जनता जति खुसी हुन्छन् त्यो देशको जनता सबैभन्दा सुखी र समृद्ध हुन्छन्। तर नेपाल अहिले विकास र समृद्धिको प्रारम्भिक चरणमा रहेको दावी गरिएको अवस्थामा तत्कालका लागि के के विषयमा राज्यले सम्बोधन गर्नुपर्छ, समृद्धिका के के आयामहरू पुरा गर्न सक्यो भने हामी गर्वले छाती फुलाउन सक्ने बन्छौँ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
समृद्धि भनेको आज फलाएर भोलि फुल्ने चिज होइन। यसका लागि राष्ट्र निर्माण गर्छु भनेर नेतृत्व गर्नेहरूसँग प्रष्ट दृष्टिकोण हुनुपर्छ। न खुल्ला आकाशमा तीर फ्याँकेर समृद्धि आउँछ, न त सार्वजनिक खपतका लागि स्टन्टबाजी गरेर नै। राष्ट्रलाई समृद्ध बनाउन, जनतालाई सुखी र खुसी बनाउन योजना चाहिन्छ। ती योजनाहरू के के हुन सक्छन्? अहिले समृद्धि भनेको केरुङ काठमाडौँ रेलमार्ग र पानी जहाज सञ्चालन भनेर हल्ला गरिएको छ। नेपालले तत्काल काम गर्न सक्ने जलस्रोत, पर्यटन, कृषि जस्ता आयामहरू छन्। जडीबुटीको अपार खानी यही देशमा छ, खनिजले भरिपूर्ण छ। यी आयाममा काम सुरु गर्नुपर्छ। जनताको आधारभूत अधिकारभित्र रहेको शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षाको ग्यारेन्टी गरिनुपर्छ। राष्ट्रको बिग्रेको परराष्ट्र सम्बन्ध सुधार्नुपर्छ। सुशासन, पारदर्शिता र जवाबदेहिताको विकास हुनुपर्छ।
नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने महत्त्वपूर्ण आधार आर्थिक क्षेत्र हो। आर्थिक क्षेत्रलाई व्यवस्थित र सही रूपमा परिचालन गर्न सकेको खण्डमा कुनै पनि क्षेत्र, ठाउँ र भूगोलको विकास हुन समय लाग्दैन। एबीसी न्युज टेलिभिजनले 10औं वर्ष पूरा गरेको अवसरमा अबको बाटो समृद्धि शीर्षकमा समृद्धिका विभिन्न अवयवहरूबारे विज्ञ र सरोकारवालाहरूबीच श्रृङ्खलाबद्ध रूपमा गहन अन्तर्क्रिया गर्दै आएको छ। यसै क्रममा समृद्धिका लागि अर्थनीति र लगानी मैत्री वातावरण विषयक अन्तर्क्रियामा आर्थिक क्षेत्रका विज्ञहरूले समृद्धिका लागि लगानी मैत्री वातावरण हुनुपर्नेमा जोड दिएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपाल अहिले उच्च आर्थिक वृद्धिका अवस्थामा रहेको बताउँदै सरकार उत्पादन र लगानी मैत्री वातावरणको सिर्जना गर्न लागि परेको जानकारी दिए। उनले आय र रोजगारीको क्षेत्र सिर्जना गर्ने सरकारी र निजी दुवै क्षेत्रको महत्त्वपूर्ण हात हुने बताए।
चोइस राख्दाखेरि हाम्रो कुरा के हो भने हामीले यस्तो अनुकूल वातावरण बनाइदिनु पर्यो जसले गर्दा त्यस्तो बचत चाहिँ प्रोडक्टिभ ठाउँमा जाओस्। त्यसो हुनाले केही हदसम्म यो उत्पादक अनुत्पादक भन्ने पनि छ। उपभोगमा जाने ऋण कम जाओस् र उत्पादनमा जाने ब्याङ्कको ऋण बढी जाओस् भन्ने कुरा हो। र यो अघि प्रोडक्टिभ अनप्रोडक्टिभको राम्रो परिभाषा गर्नुभयो। जुन जुन किसिमको क्रियाकलापले तपाईँको भ्यालु एड हुन्छ, मूल्य अभिवृद्धि हुन्छ, रोजगारी सिर्जना हुन्छ, त्यो प्रोडक्टिभ हो, नभए भएन।
हुन्छ, रोजगारी सिर्जना गर्छ।
त्यस कारण यो काम प्रोडक्टिभ यो अनप्रोडक्टिभ भन्नु भएन। तर आएर रोजगारी सिर्जना हुने, उत्पादन बढाउनेमा छ भने त्यसलाई हामीले स्वीकार्नुपर्छ। नीतिलाई अलिअलि रिओरिएन्ट त गर्दै गएको हो, नपुगेको कुरामा अझै गर्दै जानुपर्छ। तर मूलत ब्याजदर भनेको पुँजीको अभावको स्थिति हो। हामीले थप पुँजी नल्याइकन त्यो घट्नेवाला त्यो छैन। लगानी गर्ने तपाईँहरू, प्रतिफल दिने तपाईँहरू, तपाईँहरूलाई बाहिर राखेर हामी कानुन बनाउँदैनौँ। तर ती कानुनहरू चाहिँ राष्ट्रिय हित अनुरूप व्यवसायी र सरकार दुइटैलाई विन विन हुने भन्छौँ नि, दुइटैलाई लाभ हुने गरी आउनुपर्दछ।
मन्त्री खतिवड़ाले दूरसञ्चार क्षेत्रलाई बृहत विकास गरी त्यसबाट उठेको करबाट ग्रामीण क्षेत्रको निशुल्क वाइफाई सेवा प्रदान गर्ने, विद्यालय र सार्वजनिक ठाउँमा दूरसञ्चारको पहुँच सबै जनतामा पुर्याउने कार्यमा सरकार लागि परेको बताए।
तर दूरसञ्चार सेवालाई सजिलो सबैलाई पुर्याउनुपर्छ भन्नमा कर छुट दिएर सजिलो पार्ने हो कि उठेको करबाट जहाँ पुगेको छैन त्यहाँ सरकारले लगानी गर्ने हो। अहिले हाम्रो प्रयास चाहिँ दोस्रो छ। उठेको करबाट ग्रामीण दूरसञ्चार कोषको पैसा लगेर विद्यालयहरूमा निःशुल्क वाइफाई दिने, सार्वजनिक स्थानमा निःशुल्क चाहिँ हामीले चाहिँ वाइफाई सेवाहरू दिने, हामीले चाहिँ अलिकति क्रस सब्सिडाइज गर्न खोजेका छौँ।
वाइफाई दिने।
सुविधायुक्त क्षेत्रमा मान्छेले अलिकति करतिर, सुविधा नपाउनेलाई हामी सुविधा दिन्छौँ भने बजेटको काम चाहिँ वितरणीय पनि हो, रिडिस्ट्रिब्युटिभ पनि हो, पुनर्वितरणको पनि हो। अलिकति त्यो पुनर्वितरणको काम गर्न खोजिएको छ। यद्यपि आगामी दिनहरूमा दूरसञ्चार क्षेत्रमा समग्रमा विश्वव्यापी रूपमा कर लाउनु हुँदैन भन्ने डब्लुटिओको मान्यतादेखि अहिलेसम्म आइपुग्दाखेरि हामी यसमा अत्यन्त सचेष्ट पनि छौँ। तर हामीले पहिले त सेवा सुविधाहरू पुर्याउनेमा हाम्रो अलिकति स्रोत चाहियो नि भन्ने कुरा हो। यो विषय भनेको स्थानीयमा अलिकति बढी कर लगाएको भन्ने विषय जस्तो पनि हो। तर त्यसको उपयोग हामीले दूरसञ्चारमै क्षमता विकास गर्ने र सेवामा पहुँच बढाउनेमा लगायौँ भने त्यसलाई अन्यथा लिनु पर्दैन।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर शङ्कर शर्माले अर्थनीतिमा भएको कमी कमजोरीलाई सुधार गरी लगानी मैत्री वातावरण बनाउनु पर्नेमा जोड दिए। उनले अर्थ मन्त्रालयले लगानीको क्षेत्रलाई राम्रोसँग अनुगमन गरी अझै बढाउनु पर्ने बताए।
ऐनमा लगानीसँग सम्बन्धित 10वटा ऐनहरू र 100जना खास गरी अब हामीलाई सहयोग गर्ने, राष्ट्रलाई सहयोग गर्ने भनेको योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालय नै हो। तीन थरी बसेर अलिकति लगानी मैत्री काम चाहिँ गर्नै पर्नेछ। होइन, मन्त्रालय अलिकति एक्टिभ भएर प्रायोरिटाइज गर्न सकेन प्रोजेक्टमा र होइन, ऐन कानुनमा गर्न सकेन भने फेरि हामी यो चल्ते चलातेबाट हामी बाहिर निस्किन सक्दैनौँ। त्यस कारणले अब हो, सबै कर्मचारी सबै संस्थालाई हामीले राम्रो पार्नुपर्छ, तर अब हामीलाई चाहिँ छिटो आर्थिक वृद्धि पनि त गर्नु छ नि। लगानीलाई अगाडि नल्याए त आर्थिक वृद्धि हुँदै हुँदैन। अघि जुन हामीले दुई वर्ष हासिल गऱ्यौँ, यो वर्ष पनि हासिल गरौँला, तर त्यो दिगो हुने सम्भावना त छैन नि।
अर्थविद किशोर कुमार अग्रवालले लगानीका लागि पहिला पुँजी हुनुपर्ने बताए। सरकारले भ्रष्टाचार निराकरण गरी आन्तरिक र बाह्य लगानीको लागि वातावरण सिर्जना नगरेसम्म तरलताको सङ्कट यथावत रहने उनको भनाइ छ।
अर्कै लगानीकै सन्दर्भमा सबभन्दा ठुलो कुरो त पैसा छ भने मात्रै काम हुन्छ। उद्योगको लागि नि पैसा चाहियो, व्यापारको लागि नि पैसा चाहियो, कृषिको लागि, अनि अन्तोगत्वा लास्टमा बिहानदेखि बेलुकीसम्म घर व्यवहार मिलाउन पनि पैसै चाहियो। भनेपछि मनीको धेरै ठुलो रोल हुन्छ। अब हामीले जुन चाहिँ लगानीको कुरो गर्यो, यहाँ दुईटा लगानी छ, एउटा बाह्य लगानी, एउटा चाहिँ आन्तरिक लगानी। हामी चाहिँ बढी फोकस अहिले गरिराखेको चाहिँ बाह्य लगानीमा छौँ। त्यो भन्छु त्यो हो कन्फिडेन्स बिल्डिङ, जुन चाहिँ विदेशी लगानीकर्ताको लागि कन्फिडेन्स बिल्डिङ, जुनसुकै शब्द भने पनि यसै अन्तर्गत आउँछ।
अर्थविद रघुवीर विष्टले सरकारले पहिला बिचौलिया तन्त्रलाई रोक्नुपर्ने बताए।
गर्ने हो भने लेबर पनि तपाईँको दक्ष लेबर कम छ, अदक्ष लेबर चाहिँ बढी छ, र त्यसले कतिको कम्प्यारेटिबिलिटी दिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसमा तपाईँको लेबर युनियन साह्रै बलियो छ र त्यसपछि गएर तपाईँको एउटा लेबर भयो। अनि नेचुरल रिसोर्सेसको कुरामा तपाईँको चाहिँ हामीसँग पानी र अन्य तपाईँको प्राकृतिक सौन्दर्यहरू चाहिँ मात्रै बाहेक छ, खनिजहरू त हामीसँग छैन। त्यसले गर्दाखेरि हामीले बाहिरी लगानीलाई आकर्षित गर्नको लागि हाम्रो कम्पिटिटिभ क्यापासिटी चाहिँ बढाउनु जरुरी छ र त्यसको लागि चाहिँ नि हाम्रो कुन चाहिँ हो, जस्तै हाइड्रोलाई अहिले प्रायोरिटाइज गरेको छ, त्यो सेक्टरमा प्रायोरिटाइज गरेपछि जति पनि एडमिनिस्ट्रेटिभ तपाईँको चाहिँ हर्डल्सहरू छ, ब्यारियर्सहरू छ, त्यो चाहिँ तपाईँको लगानी मैत्री हुनु जरुरी छ, त्यसलाई रिफर्म चाहिँ गर्नुपर्छ।
अर्थविद डिल्लीराज खनालले सरकारले लगानीको वातावरण बनाउनका लागि कृषि, उद्योग र व्यापारले कसरी आर्थिक क्षेत्रमा योगदान पुर्याएको छ भन्ने विषयमा अध्ययन गर्नुपर्ने बताए। उनले समृद्धिका लागि पहिलो प्राथमिकतामा लगानी हुनुपर्ने बताए।
हेर्दाखेरि चाहिँ आर्थिक वृद्धि दर उच्च छ। आर्थिक वृद्धिलाई त्यसको क्वालिटी, गुण के हो भन्ने पक्षसँग जोडेर हेर्नुपर्ने हुन्छ र तपाईँले गुण भन्दा बित्तिकै अर्थतन्त्रको संरचनाभित्र कृषिको, उद्योगको, त्यसपछि हामीले भन्छौँ व्यापारको, त्यो भित्रको कसले कसरी योगदान गरिरहेछ त्यो चाहिँ अब हामी त समृद्धि त्यो पनि समन्यायिक वा चाहिँ समतामूलक समृद्धि भनेका छौँ भने त्यो वृद्धिको प्रोसेसमा, प्रक्रियामा विभिन्न क्षेत्रहरूमा तपाईँको आम जनताको हैन सहभागिता र त्यसको प्रतिफलमा हिस्सेदारी, हकदारी कति छ भन्ने डिरेक्सनबाट एउटा पक्षमा जानुपर्ने हुन्छ।
लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले स्थानीय उद्यमशीलतालाई पहिलो प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए। उद्यमीहरू कम हुँदै गएको अवस्थामा सरकारले लगानीको वातावरण बनाउनु पर्नेमा उनले जोड दिए। सरकारले लगानी मैत्री वातावरण बनाएको खण्डमा निजी क्षेत्र र बाहिरी लगानीकर्ता आउने उनको तर्क छ।
हाम्रो उद्यमशीलता चाहिँ क्रमशः किल हुँदै गएको हामी देख्छौँ। उद्यमी बन्न कम चाहने, जोखिम लिन नचाहने, सिम्पली एफडीमा राखेर कमाइ हुन्छ। अब यो स्थितिलाई प्रमोट गर्नलाई नि मलाई लाग्छ गभर्मेन्टले यस सालको बजेटमा एकदमै राम्रो प्रोभिजन एउटा आएको छ। सर्टिफिकेट बेस्ड एजुकेटेडलाई चाहिँ एन्टरप्रेन्योरसिपको लागि चाहिँ लोन दिने व्यवस्था। अब यो प्राइभेट इक्विटीको कन्सेप्ट वास्तवमा रियल टर्ममा हैन उद्यमी व्यवसायी सम्बन्धित छाता सङ्गठन लागेर गर्ने हो भने 5 अरबको फन्डबाट हामी चाहिँ यति लिभरेजिङ गर्न सक्छौँ कि दशौँ खरबको फन्ड चाहिँ ग्रेजुअली त्यहाँबाट जेनेरेट हुन सक्छ। त्यो आउने साथ सँगसँगै कैयौँ डेभलपमेन्ट पार्टनरहरू पनि अगाडि आउँछन्।
सरकारले आर्थिक समृद्धि र विकासका लागि उद्योग धन्दाको विकास र उन्नति गर्नुपर्ने हुन्छ। समृद्धिको मूल आधार भनेको नै आर्थिक क्षेत्र भएकाले आर्थिक क्षेत्रहरू पहिल्याउँदै सरकारले लगानी गर्नेतर्फ विशेष ध्यान दिनुपर्ने देखिन्छ। अन्यथा शब्दमा मात्रै आर्थिक समृद्धि सीमित नरहला भन्न सकिँदैन। ABC reporter Vedbahadur Gurung, Kathmandu.
संविधान सभाबाट संविधान जारीसँगै झन्डै 1.5 दशक लामो राजनैतिक सङ्क्रमणको अन्त्यपछि नेपालको अबको लक्ष्य भनेको आर्थिक समृद्धि नै हो। तर त्यो समृद्धि हासिल गर्ने बाटो गलत भयो भने आर्थिक समृद्धिको सपना सपनामा मात्रै सीमित रहन्छ।
औद्योगिक क्षेत्रमा लगानी गर्न सकेको खण्डमा मुलुकको आर्थिक उन्नतिमा टेवा पुग्छ। आर्थिक क्षेत्रमा दखल राख्ने विज्ञहरूले देशको समृद्धि, विकास र उन्नतिको लागि लगानी मैत्री वातावरण हुनुपर्ने भनाइराखेका छन्। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, यो समृद्धि भन्ने शब्दावली निकै बिकाउ भएको छ अहिले नेपालमा। दूर दराजको चिया पसलदेखि सिंहदरबार, बालुवाटार र शीतल निवाससम्म समृद्धिकै चर्चा हुने गर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त समृद्ध नेपाल सुखी नेपालीको सपना देखाएका छन्। प्रधानमन्त्री ओलीको यो सपना निर्वाचन जित्न र सिंहदरबारमा दोस्रो पटक फोटो झुन्ड्याउनकै लागि मात्र होइन भन्ने विश्वास अझै पनि जनतालाई होला। तर प्रधानमन्त्री ओलीले देखाएको सपना पूरा गर्न उनकै सरकारले अहिलेसम्म ठोस कार्ययोजना बनाउन नसक्दा भने जनताको विश्वास कमजोर बन्दै गएको छ। 2/3 बहुमतको सरकार हुँदा समेत जनताको विश्वास कमजोर हुनु र देश फेरि पनि गरिबी, पुरानै सङ्क्रमणकालकै जस्तो शैलीमा अघि बढ्नु भनेको यो देश कहिल्यै समृद्ध हुन नसक्नु पनि हो।
कृषि उत्पादनमा आत्मनिर्भर, पर्यटनको प्रवर्धन, उद्योग धन्दाको स्थापना, श्रम शक्तिको व्यवस्थापन, रोजगारीको सुनिश्चितता लगायतमा नागरिक सक्षम भएमा मात्र मुलुक आर्थिक विकास सहितको समृद्ध बन्न सक्छ। अनि निर्यातमुखी अर्थतन्त्र, आयातलाई प्रतिस्थापन, दिगो र भरपर्दो स्थिर सरकार जस्ता तत्त्वलाई परिचालन गर्न सके मुलुकमा निर्माणका लागि सुरुवात हुन सक्छ। अहिलेको मूल समस्या भनेकै उद्योगी बन्नका लागि जोखिम नउठाउने, सेवा र सुविधामा जोड दिने, जोखिम बिना कमाउने चाहना भएकै कारण पनि आर्थिक समस्या हुने गरेको छ। आर्थिक समृद्धिमा ब्रेक लागेकाले लगानी मैत्री वातावरण तयार हुनुपर्ने तर्क गर्छन् लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी। अधिकारीले सरकारले अब आफ्ना नागरिकहरूको उद्योगशीलता विकासका लागि कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउँछन्।
कि हाम्रो उद्यमशीलता चाहिँ क्रमशः किल हुँदै गएको हामी देख्छौँ। उद्यमी बन्न कम चाहने, जोखिम लिन नचाहने, सिम्पली एफडीमा राखेर कमाइ हुन्छ। अहिले एफडी के अरे निक्षेपको कम्पोजिसन हेर्ने हो भने झन्डै 50%, 43-45% चाहिँ एफडी मात्रै छ, जसले चाहिँ हाम्रो त्यो उद्यमशीलता नभइरहेको होइन, रिस्क बिना मात्रै चाहिँ कमाउन खोज्ने त्यो खालको टेन्डेन्सी छ।
देखाउँछ।
अब यो स्थितिलाई प्रमोट गर्नलाई नि मलाई लाग्छ गभर्मेन्टले यस सालको बजेटमा एकदमै राम्रो प्रोभिजन एउटा आएको छ।
शिक्षा, स्वास्थ्य, जलविद्युत, पर्यटन, जडीबुटी, प्राकृतिक सौन्दर्यता जस्ता क्षेत्रलाई तीव्र गतिका साथ विकास गर्न सके आवश्यक मुलुकको आर्थिक विकास हुन सक्छ। मुलुक सङ्घीय शासन प्रणालीमा रूपान्तरण भएसँगै स्थानीय तहबाटै आफ्नो क्षेत्रका समृद्धिका आधारलाई विकासको पहिलो खुट्किलोको रूपमा लिनु आवश्यक छ। तर नेपालको बजेट प्रणालीमा पुँजीगत खर्च नहुने समस्या लामो समयदेखि रहँदै आएको छ। सरकारले समेत समयमै बजेट निकासा नगर्ने परम्परालाई तोड्नु आवश्यक छ। बजेट कार्यान्वयनका लागि अहिलेदेखि सरकार, कर्मचारी तन्त्र तथा स्थानीय प्रतिनिधि समेतले कार्यान्वयन र जिम्मेवारीको दायित्व दिन सकेका छैनन्। अर्थविद रघुवीर विष्टले समृद्ध नेपाल निर्माणका लागि देशको आर्थिक प्रणाली कस्तो बनाउने भन्ने स्पष्ट कार्यदिशा बन्नुपर्ने बताउँछन्। अहिलेसम्म आर्थिक प्रणाली खुल्ला अर्थतन्त्र हो कि नियन्त्रणमुखी हो, स्पष्टताका साथ अगाडि बढे मात्र आर्थिक समृद्धिमा सबैको साथ आउने विष्टको तर्क छ।
हाम्रो आर्थिक वृद्धिलाई हेरेर हामी दङ्ग पर्ने अवस्था छैन। त्यसले के त्यसलाई चाहिँ गुणात्मक र त्यसको भित्र रूप स्वरूप र चाहिँ संरचनालाई हेर्ने हो भने हामी सिस्टम फेलियरको सिचुएसनमा देख्न सक्छौँ। कारण किन भन्दाखेरि हामीले प्रणाली तपाईँको इस्टाब्लिस गर्नु जरुरी, प्रणाली तपाईँको जुन आर्थिक प्रणाली छ एउटा फिलोसफीबाट गाइडेड भइरहेको हुन्छ। तर अहिले तपाईँको हेर्नुहोस् न, हामी खुल्ला चाहिँ अर्थतन्त्र हो कि नियन्त्रित अर्थतन्त्र हो कि हामी के हौँ र के प्रणाली हो भन्ने कुरासम्म हाम्रो चाहिँ क्ल्यारिटी छैन। र त्यो क्ल्यारिटी किन छैन भन्दाखेरि जस्तै हामी यदि नियन्त्रित जान्छौँ भने स्वास्थ्य र तपाईँको शिक्षाको विषयमा हामी के गर्छौँ भन्ने कुरा हामीले सोच्नुपर्ने जरुरी छ।
आर्थिक समृद्धिका लागि नेपालमा बढ्दो भ्रष्टाचार, राजस्व चुहावट, करको दायरालाई व्यवस्थित गर्न नसक्नु, फजुल खर्च जस्ता कारणले आर्थिक वृद्धि दर बढ्न सकेको छैन।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले विगतमा कम देखिएको आर्थिक वृद्धि दर बढाउनु नै सरकारको चुनौती देखिएको बताउँछन्।
वर्ष भैँचालोको वर्ष 2 वर्ष चाहिँ हाम्रो आर्थिक वृद्धि दर एकदमै कम भयो। एक वर्ष 3%, किनभने अब वैशाखमा भैँचालो गयो, 3% भयो, अर्को साल 0 भयो। अब त्यो 0 र 3 अब अहिलेको लास्ट 2 वर्ष जोड्दाखेरि फेरि यताउता गर्दा 4% आयो। त्यस कारण अब हामी अगाडि जान सक्छौँ कि सक्दैनौँ भन्ने एउटा ठुलो चुनौती छ। त्यो ठुलो चुनौतीमा यसपालि एउटा पोजिटिभ फ्याक्टर चाहिँ के हो भने एकदम मनसुन एकदम राम्रो भएको छ।
पछिल्लो समय शिक्षा तथा स्वास्थ्यमा ऊर्जामा लगानी भइरहेको छ। त्यसैगरी कृषि, उद्योग, कलकारखाना, उत्पादनशील क्षेत्र लगायतको क्षेत्रमा विस्तार आवश्यक छ। यस्तै नेपालमा लगानी गर्ने इच्छुक लगानीकर्ताका लागि समेत उपयुक्त गन्तव्य बन्नु आवश्यक छ, जसबाट आर्थिक वृद्धिको गतिलाई दोहोरो अङ्कमा लैजान सकिनेछ। तर वैदेशिक लगानीका लागि नीतिगत व्यवस्था, श्रम सम्बन्ध र राजनीतिक वातावरणले समेत असर पार्ने हुनाले नीतिगत स्पष्टता आउनु जरुरी छ। नेपाल अबको बाटो समृद्धिको बाटोको रूपमा अगाडि बढेको अवस्थामा आर्थिक विकास र सुदृढीकरणको विषयलाई प्राथमिकताका साथ अगाडि ल्याउन सके मात्र समृद्धिको ढोका खुल्ने थियो कि। त्यसैले 2/3को शक्तिशाली सरकारले अब बोलेर भन्दा पनि मतदातासँग गरिएका बाचा पूरा गर्ने काम गरेर परिणाममा देखाउने समय आएको छ। यसका लागि स्थानीय, प्रदेश र केन्द्र सरकारदेखि सरकारवाला गम्भीर हुनैपर्छ। एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, जनतालाई देखाइएका सपना पूरा गर्न अहिलेको सरकारले काम अघि बढाउन सक्नै पर्छ र गर्नै पर्छ। समृद्धिका आयामहरूलाई एक एक गर्दै पूरा गर्न सक्नुपर्छ यो सरकारले, किनकि देश बनाउने यस्तो मौका अब कहिल्यै प्राप्त गर्ने छैनन्। समृद्धिका पाइलाहरूबारे एबीसीको विशेष अपरेसन पनि निरन्तर जारी रहने नै छ। दशौं वार्षिकोत्सवको अवसरमा हामी हाम्रा दर्शक, विज्ञापनदाता, केबल, डिटिएच अपरेटर एवं शुभचिन्तकहरूमा फेरि पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।